नेपाल कम्युनिष्ट पाटी एमाले जिल्ला कमिटी उदयपुरले जिल्लालाई बाढी प्रभावित संकटग्रस्त जिल्ला घोषणा गर्न माग गरेको छ। एमाले उदयपुरले सदरमुकाम गाईघाटमा पत्रकार सम्मेलनको आयोजना गरी यही असोज 10, 11 र 12 गते परेको अविरल वर्षाले उदयपुरको धेरै स्थानमा क्षति पुगेकाले संकटग्रस्त क्षेत्र घोषणा गर्न माग गरेको हो। असोजको पहिलो हप्ता परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोका कारण उदयपुरमा 3 जनाको ज्यान गएको, खानेपानी, सिँचाइ, सडक, पुल, पुलिसा, कुलो लगायतका भौतिक संरचनामा ठूलो क्षति पुगेको उदयपुर एमालेका अध्यक्ष भागवत राउतले जानकारी दिनुभयो। उहाँले बाहिरबाट हेर्दा बाढी पहिरोले शान्त देखिए पनि स्थलगत रूपमा हेर्दा उदयपुरका धेरै स्थानमा क्षति पुगेकाले उदयपुरलाई बाढी पहिरो प्रभावित जिल्लाको सूचीमा राखेर राहत र पुनर्स्थापनाका कार्यहरू छिटो गर्नुपर्ने बताउनुभयो। राउतले बाढी पहिरोमा परेका पीडित परिवारलाई नेकपा एमाले राहत उपलब्ध गराउन पहल गरेको र नदी तटीय क्षेत्रमा बसोबास गर्ने पीडित परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सहयोग गर्नुका साथै सरकारलाई अनुरोध गर्ने जानकारी दिनुभयो।
हाम्रो राज्यको स्रोत साधनको लिमिटेसन हेर्दा हामीसँग 50 मिटरभन्दा लामो बेली ब्रिज हामीसँग नभएको र मित्र राष्ट्रसँग चाहिँ यो 80 मिटरको बेली ब्रिज चाहिँ को माग हाम्रो सरकारको तर्फबाट भएको, मित्र राष्ट्रबाट प्राप्त भइ नसकेको, त्यो आश्वासन प्राप्त भएको, सम्भवतः मन्त्रीज्यूको कुरा चाहिँ दसैँ पछाडिसम्म त्यो यहाँ आउँछ। यदि त्यो पिल्लरहरू प्राविधिक रूपमा ठिक छन्, अहिले दुई साइडको जुन 20-20 मिटरको पिल्लर छ त्यो प्राविधिक रूपमा ठिक छन् भने त्यसैमा त्यो 80 मिटरको बेली ब्रिज जडान गरेर त्यसलाई हिउँदमा जडान गर्ने, बर्खामा निकाल्ने होइन, पर्मानेन्ट बेली ब्रिजको रूपमा राखेर खोटाङको लाइफ लाइनको रूपमा चिनिएको फोक्सिन्टार पुललाई अगाडि बढाउने भन्ने खालको कुरा मन्त्रीज्यूबाट पनि मसँग कुरा हुँदा त्यो भन्नुभएको थियो, मान्यज्यूले पनि भन्नुभयो। त्यसपछि अन्जनजीको अर्को प्रश्न छ, तटीय क्षेत्रको मानव बस्तीलाई पार्टीले कसरी अगाडि सार्छ? राज्यको नागरिकलाई तटीय क्षेत्रमा जोखिम हुँदा अर्को क्षेत्रमा जहाँ भए पनि यो व्यवस्थापन गर्नै पर्छ नागरिकलाई, राज्यको नागरिकलाई। अब भूमि आयोग बन्दैछ, भूमिहीन साँच्चै भूमिहीनहरूलाई कुनै न कुनै ठाउँमा एउटा घर बन्नेसम्मको जग्गा दिएर सरकारले राख्ने नीति नै छ होइन। त्यो मापदण्ड, तटीय क्षेत्रको मापदण्ड पनि सरकारले ल्याउँछ। अघि पनि मान्यज्यूले भन्नुभयो, यसलाई प्रकृति प्रकोपलाई चुनौती मात्रै होइन अवसरको रूपमा पनि लिउँ हामीले भन्ने हिसाबले उहाँहरूको तटीय क्षेत्रको एउटा नीति आइसकेपछि त्यो क्षेत्रको साथीहरूलाई, त्यो क्षेत्रको मानव बस्तीलाई स्थानान्तरण गरेर अब आउने प्राकृतिक प्रकोपमा विपदमा चाहिँ फेरि पनि हाम्रा मानवीय क्षतिहरू नहुने गरी सरकार अगाडि बढ्छ। हामीले पनि त्यही सुझाव दिएका छौँ।
एमाले उदयपुरले जिल्ला पहिलो पटक बाढी पहिरो पश्चात केन्द्रीय नेता, जिल्ला नेता, संघीय सांसद, प्रदेश सांसदहरूको टोली साथै सिँचाइ, खानेपानी, सडक कार्यालयका प्राविधिकहरूको टोली सहित प्रभावित क्षेत्र गएर क्षतिको विवरण सङ्कलन गरेको थियो।